बराबर हुँदैन। बाबाको र मेरो हाम्रो एउटै कर्म हुँदैन। उहाँले कति कुराहरू छोड्नु भने उहाँलाई पाप लाग्दैन, किनभने त्यहाँ हाम्रा शास्त्रले के भन्छ भने एउटा आयुले, एउटा अवस्थाले बालकले गर्ने कर्म छुट्टै गरिदिएको छ, युवावस्थामा गर्ने कर्म अलग हुन्छ, वार्धक्य भनेको एउटा सन्यासको स्वरूप प्राप्त गरिसकेको 70-75बाट नाघिसकेपछि उही लोकका लागि देखाउन तिमीहरूलाई पनि गर्नुपर्छ है भनेर शिक्षा दीक्षा लागिका लागि गर्ने अलग कुरा हो। नभए भगवानको भजन गरेर सबै कुरा छोडेर बस्दा हुने उमेर हो। तपाईँ हाम्रो पनि सबैको त्यही हो। ती अवस्था अनुसारका धर्म कर्म हाम्रा कर्तव्यहरू भिन्न भिन्न हुन्छन् र हामीहरूले अब यहाँका मान्छेले तिनै कुरा गरेनन् यिनीहरूलाई पाप लाग्छ कि लाग्दैन भन्दा तिनीहरूलाई पाप लाग्दैन, तर त्यही कुरा हामीले गऱ्यौँ भने हामीलाई पाप लाग्छ। हाम्रै भित्र पनि त्यस्तो छ। ब्राह्मण कुलमा जन्मिएको छ तर उसले ब्राह्मणले वेद पढेन, शास्त्रको चिन्तन गरेन, सत्सङ्ग गरेन, उसलाई जति पाप लाग्छ। अब तल्लो शूद्र कुलमा उत्पन्न भएको छ, उसले त्यो गरेन भन्दाखेरि उसलाई त्यति पाप लाग्दैन, किनभने त्यो उसको कुल अनुसारका मर्यादा अनुसारका कुराहरू उसले गरेन भने त्यहाँ पाप लाग्छ। त्योभन्दा अरूले जसले गरेका छन् त्यो सबै उसले पनि गर्नु पर्यो भन्दाखेरि चाहिँ बरु उल्टो हुन्छ कहिलेकाहीँ। त्यसो गर्दा नगर्नुपर्ने कुरा गरौँ भने त्यसमा पाप लाग्छ। किनभने यहीँ पनि भनौँ न रुल पनि त त्यस्तै हुन्छ नि। यहाँ भनौँ न एउटा अब पुलिसको नोकरी गर्ने मान्छेले उसले आफ्नो ड्युटी जे पाएको छ त्यो अनुसारका नियममा बाँधिएर बस्नुपर्ने हुन्छ। अर्को वकिल छ भने वकिलै हुनुपर्छ, अर्को पेसा छ भने ड्राइभरले ड्राइभरकै आफ्नो नियमलाई पालन गर्नुपर्छ। त्यो सबैले सबैको नियमलाई पालन गर्ने आवश्यकता हुन्छ। त्यसैले गर्दाखेरि पहिलो नम्बरमा मर्यादामा रहनका लागि के भने पहिले आफूलाई चिनेर म को हुँ, कुन कुलमा उत्पन्न भएको छु, कस्तो मेरो कर्तव्य हुन जान्छ भन्ने कुरा आफूलाई बुझ्नुपर्ने हुन्छ। त्यो कुरो चाहिँ सद्गुरुबाट मात्रै प्राप्त हुन्छ। त्यही भएर सद्गुरुले के गर्नुहुन्छ भन्दाखेरि ईश्वरको शरणमा पुर्याइदिनुहुन्छ अनि हामीलाई सही बाटो देखाइदिनुहुन्छ। त्यही भएर श्री सम्प्रपद्यात्मवान लक्ष्मीपति नारायणको शरणमा पुर्याइदिएका साथसाथमा उहाँले आत्मवान बनाइदिनुहुन्छ भनेको आत्मज्ञानी बनाइदिनुहुन्छ। तर अब त्यो पनि कतिखेर चाहिँ हुन्छ भने हामी पनि त्यसका लागि तयारी बनेर गुरुलाई गुरु शुश्रूषया विद्या भनिन्छ, गुरुप्रतिको श्रद्धा भाव, समर्पण भाव, जिज्ञासा भाव राख्दै गइयो, अगाडि बढेर सुन्न खोज्यो, सिक्न खोज्यो, मनमा खुल्दुली भइरह्यो भने चाहिँ त्यस्ता सद्गुरुहरूका कृपाद्वारा हामीहरू के बन्न सक्छौँ भने आत्मज्ञानी बन्न सक्दछौँ। अब आफै परिपूर्ण भए जस्तो गरेर चाहिँ कसैसँग नझुक्ने, कसैप्रति जिज्ञासाको भावै नराख्ने भइयो भने त अब त्यो दिनेवालासँग जतिसुकै भए पनि लिनेवालाको नि घैँटो भनौँ न समुद्रमा गइयो तर घैँटो एउटा लिएर गएको त्यो भरेरै लिएर गइयो भने त्यहाँको पानी के उघाएर ल्याउनु, आफूले लगेकै पहिलेको भरिएको छ। त्यस्तै हामीले यदि आफू तयार भइयो भने गुरुजनहरूबाट, साधु सन्तबाट चाहिँ हामीले त्यस्तो आत्मज्ञानको बाटोलाई हामीले प्राप्त गर्दछौँ। आत्मालाई चिन्नु भनेको स्वयंलाई चिन्नु भनेको त्यहाँबाट स्टार्ट हुन्छ। हाम्रो संसारबाट भवसागरबाट पार तर्ने उपाय बताउँदा आचार्यहरूले पाँचवटा कुरा बताउनु भएको छ, जसलाई अर्थपञ्चक भनिन्छ। पाँचवटामा पहिलो नम्बरमा आउँछ स्वस्वरूपको ज्ञान। जीवात्माले आफ्नो स्वरूप कस्तो छ भनेर जान्नुलाई के भनिन्छ? स्वस्वरूप। अब यसो हेर्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि कसैले काले भनौँ भने रिस उठ्छ कालो मान्छेलाई, गोरे भन्दाखेरि गोरेलाई रिस उठ्छ, मोटे भनौँ भने मोटो छ भने रिस उठ्छ। उसले त त्यतिन्जेलसम्म आफ्नो शरीरलाई नै के मानेको छ? म भन्ने मानेको छ। म भन्ने चिज त त्यो शरीर त होइन नि, त्यो भोलि मुढो त्यो लडेर जाँदाखेरि त त्यसलाई काले गोरे जे जे भने नि हुन्छ, उसले लगेर आगो पनि लगाइन्छ, त्यतिखेर रिसाउँदैन। तर पहिले चाहिँ रिसाइरहन्छ। किन रिसाइन्छ त भन्दाखेरि त्यतिखेरसम्म चाहिँ भ्रमले जसलाई त्यो म भनेर चिन्नुपर्ने त्यसलाई चिनिरहेको छैन, त्यो म नभएको वस्तुलाई चाहिँ म भनिँदैछ। त्यो बाहिरको जुन मुढो हो, जड वस्तु हो, त्यसलाई चाहिँ के मानिँदैछ? म म भन्छ त्यसलाई। त्यस कारणले पहिलो नम्बरमा म भन्ने चिज त्यो शरीर होइन, इन्द्रिय होइन, मन होइन, बुद्धि होइन, त्यो सबैभन्दा छुट्टै एउटा जीवात्मा तत्त्व, आत्मतत्त्व।
भनेको त्यो अर्कै हो भन्ने प्रकारको ज्ञान हुनु र त्यो आत्माको स्वरूपलाई जान्नु, त्यो परमात्माको अंश हो, परमात्माको दास हो, परमात्माको शरणमा परेपछि त्यसले चाहिँ यो भवसागरबाट पार तर्न सक्छ भन्ने कुरा, यी सबै आत्माका स्वरूपहरूलाई जान्नु भनेको स्वस्वरूपको ज्ञान। दोस्रो नम्बर पाँचवटा कुरा जान्नुपर्छ अर्थपञ्चक। पहिलो नम्बर स्वस्वरूप ज्ञान, दोस्रो भनिन्छ परस्वरूपको ज्ञान। ठिक छ, आफूलाई त चिन्यो, आफू आत्मा भनेको के रहेछ, जीवात्मा भन्ने कस्तो रहेछ, किन संसारमा आएको रहेछ भन्ने कुराहरू बुझ्दै गएपछि अब त्यो यसको कल्याण कसले गर्छ, कसरी भवसागरबाट पार तर्छ त भन्दाखेरि ईश्वरका कृपाले। ईश्वर भनेपछि त्यो ईश्वर भन्ने वस्तु कस्तो छ भनेर खोजी गर्नु भनेको पर भनेको परमात्माको स्वरूपलाई जान्नु भनेको त्यो दोस्रो नम्बर कुरा हो। त्यो ईश्वर कस्तो छ त, हामी जस्तै हो कि हामीभन्दा अलिक छुट्टै छ कि, कहाँ बस्छ, कहाँ खान्छ, कसरी सुत्छ भनेर सबै भनौँ न, प्रश्न त जस्तो पनि गर्न पाइयो नि त। त्यो छ भने कि छैन कि सबै प्रकारले खोजी गर्नु पर्यो। त्यो यसलाई जान्न खोज्न जिज्ञासा गर्दै गर्दै गएपछि त्यो ईश्वरको यथार्थ स्वरूपलाई जान्नु भनेको चाहिँ के हो, परस्वरूपको ज्ञान गर्नु हो। त्यो सर्वसमर्थ छ, त्यो सर्वशक्तिमान छ, सर्वज्ञ छ, दयालु छ त्यो परमात्मा, हैन, सबै अनन्त गुणको सागर छ। वात्सल्य, सौशील्य, सौहार्द, कति हुन् कति गुण छन् भगवानमा, ईश्वरमा। हाम्रा आचार्यहरूले त्यो बार बार भगवानलाई चाहिँ अनन्त गुण कल्याण निधि, अनन्त गुण गणौघ निधि भनेर भन्नुहुन्छ। अनन्त गुणका सागर हुनुहुन्छ भगवान ईश्वर परमात्मा। त्यसै गरी तेस्रो नम्बरमा जान्नु पर्यो स्वस्वरूपको ज्ञान, परस्वरूपको ज्ञान दुई भयो। तेस्रो नम्बरमा उपाय स्वरूपको ज्ञान। उपाय स्वरूपको ज्ञान हुनु पर्यो। त्यस्ता परमात्मालाई प्राप्त गर्ने उपाय के हुन् त, साधनहरू के के छन् त, कहाँ छ त्यो परमात्मा, परमात्मालाई कसरी भेट्टाउन सकिएला भनेर त्यो उपायको खोजी गर्नु। अब उपाय के छन् त शास्त्रमा भन्दा, कसैले कुनै शास्त्रमा अब भेटिन्छ कर्म गरेर, पूजा गरेर, आराधना गरेर ईश्वरलाई प्रसन्न गर्न सकिन्छ। कर्म यज्ञ याग आदि गरेर त्यो कर्म मार्गमा त्यसरी आउँछ। ज्ञान मार्गमा ईश्वरको चिन्तन गरेर, ध्यान गरेर, तत्त्व ज्ञान गरेर ईश्वरलाई प्राप्त गर्न सकिन्छ। अब भक्ति मार्गमा, शरणागति मार्गमा ईश्वरको भजन गरेर, ईश्वरको शरणमा परेर ईश्वरलाई प्राप्त गर्न सकिन्छ भनेर यी विभिन्न उपायहरू, साधनहरूको बारेमा शास्त्रमा बताइदिएको छ। अब ती सबै साधनहरूमध्येमा सबैभन्दा सरल सुगम उपाय भनेको, साधन भनेको भगवानलाई नै उपाय बनाउनु। आफ्ना उपायले त त्यस्तो परमात्मालाई प्राप्त गर्न हामीसँग हाम्रो केही चल्दै चल्दैन, हाम्रो सामर्थ्यै हुँदैन। अरू कर्म गरेर पनि हामीले बिहानदेखि बेलुकासम्म भगवानको सेवा पूजा गरेर बसेको बसै गऱ्यौँ भने पनि हाम्रो बाहिर व्यवहारमा गरे पनि मन हाम्रो कता विचलित भइरहेको हुन्छ। 5 मिनट 10 मिनट त्यो पूजा आराधना गर्दा पनि भगवानमा स्थिर भएर लागेको हुँदैन मन। अब ज्ञान योग भनेको नि परमात्मामा तैल धारावत अविच्छिन्न स्मृति सन्तति भन्छ। एकदम एकदम निरन्तर चिन्तन भइरहनु पर्यो। तेलको जस्तो माथिको भाँडाबाट तल भाँडामा तेल खनाइयो, मह खनाइयो भने कस्तो हुन्छ नि, कन्टिन्यू नछुट्टिकन झर्छ नि माथिदेखि तल। त्यो पुस्न त्यो भाँडोलाई त्यो भयो भने, भरियो भने त्यो निकाल्न पनि हामीलाई गाह्रो हुन्छ, मह खनाउन थाल्यो भने नि त्यो टुट्दैन। त्यसै गरी जीवात्माको परमात्मासँग त्यस्तो कनेक्सन भयो भने त्यसलाई चाहिँ एकदम परभक्ति भनिन्छ, त्यस्तो त्यो परम ज्ञान भनिन्छ। त्यस्तो खालको परमात्मासँगको हाम्रो ध्यान चिन्तन हुनु पर्यो। त्यो चिन्तन पनि हामीसँग सर्वसाधारणले हामीहरूले विषय वासनामा रुमल्लिएका, जतिखेरै विषयकै चिन्तन आइराख्ने वाला व्यक्तिले परमात्मासँग त्यस्तो कनेक्सन बनाउन पनि सक्दैन। अनि अब ती सबै उपायहरू गर्न नसकेपछि अन्तिममा के चाहिँ गर्न सकिन्छ भन्दा, हे ईश्वर, हे नारायण, म यस्तै छु तर पनि म हजुरकै हुँ, म यस्तै छु, म जान्दिनँ, ममा राम्रो भन्ने केही पनि छैन, राम्रो चाहिँ आफूमा केही देख्नै भएन, देख्नु हुँदैन। हामीमा विशेष गरी भगवानका भक्त बन्नेवाला व्यक्तिले कहिल्यै पनि आफूमा अभिमान आउन दिनु हुँदैन। किन अभिमान कतिखेर आउने भने आफूलाई राम्रो मान्दैन, आफूलाई अभिमान आउने हो। आफूलाई सधैँ कमजोर मानिएपछि के हुन्छ भन्दाखेरि एउटा श्रद्धा भक्ति त्यहाँबाट सुरु हुन्छ। हे ईश्वर, हजुरको सृष्टि हो, म त संसारमा फसेको छु, विषय वासनामा डुबेको छु, मैले के ज्ञान गर्नु र, मैले के भक्ति गर्नु र, के कर्म गर्नु र। न धर्मनिष्ठोऽस्मि न चात्मवेदी न भक्तिमां त्वच्चरणारविन्दे अकिञ्चनो नन्यगति शरण्यं त्वत्पादमूलं शरणं प्रपद्ये। हे भगवान, ममा धर्म कर्म गर्ने शक्ति छैन, मलाई आत्मज्ञान पनि आउँदैन, के हो कसो हो, तत्त्वज्ञान यस्तो छ भन्छन्, कसैले भित्र ज्योति देखिन्छ, उता ईश्वर देखिन्छ, प्रकट हुन्छ भन्छन्, त्यस्ता उस्ता कुरै बुझ्दिनँ म। भक्ति गर्ने भनेर हजुरसँग सधैँ भजन गरेर एकान्तमा डुबेर बस्न पनि म सक्दिनँ। तर के हो त भन्दा म अकिञ्चन हो, मेरो कोही छैन है सहारा, कोही कसैको सहारा भएको व्यक्ति त्यसैमा अर्कातिर पनि भर पर्छ, तर भगवानको अगाडि गएर मेरो त कोही पनि सहारा छैन, हजुर बिना मेरो कोही पनि आधार छैन जीवनको भनेर जीवात्माले भित्रबाट पुकारा गर्नु भनेको चाहिँ त्यो के हो? शरणमा परेर भित्रबाट आत्माबाट शरणमा पर्नु। शरणागति जस्तै वैष्णव हुनु, दीक्षा आदि लिनु इत्यादि कुराहरूमा के भनिन्छ भने बाहिरी कुराहरू, व्यावहारिक कुरा गरिन्छ, शास्त्रले जो बताएको कुरो त्यो छुट्टै कुरा भयो। तर त्यसको उद्देश्य पनि के हुन्छ भने भित्रबाट हामीहरूलाई गुरुहरूले त्यो ईश्वरको भरमा पर, ईश्वरलाई नै त्यसरी पुकारा गर, म मेरो होइन भन। जस्तो कुनै कुनै गुरुहरूले दिएका मन्त्रहरूमा नमः नमः भन्ने आउँछ नि, त्यो नमःको भनौँ न, अब मन्त्रको यहाँ सबै अर्थ यसरी खुल्ला रूपमा गर्न हुँदैन होइन, त्यो कुनै अवसरमा एकान्तमा जसलाई सुन्ने इच्छा हुन्छ उहाँहरूले सुन्नुपर्ने हुन्छ। तर सामान्यतया ती मन्त्रहरूमा नमः नमः जहाँ आउँछ त्यहाँ न म भन्छ नि, छोटो अर्थ के हुन्छ भने म मेरो होइन, म हजुरकै हुँ भन्ने त्यो भगवान्सँग प्रार्थना गरिएको हुन्छ। हामीहरूले प्रतिदिन मन्त्र जप्दा जतिपटक त्यति मन्त्र जपिन्छ उति त्यस्तो भनिँदै हुन्छ। त्यही भएर त्यो भगवानको मन्त्र हामीले प्राप्त गरेका छौँ भने धेरैभन्दा धेरै जप गर्दै गएपछि भगवान्ले हामीहरूलाई त्यो कृपा गर्दै हुनुहुन्छ, आफ्नो झन् भक्ति दिनुहुन्छ, झन् शरणागति मार्गलाई झन् विश्वास बढाइदिनुहुन्छ। र यसरी शरणागति नै सबैभन्दा सरल सुगम उपाय हो भनेर हामीले बुझ्नु पर्दछ। त्यो उपायको ज्ञान अर्थपञ्चकभित्र पाँचवटा कुरा आएका छन्, त्यसभित्रमा उपाय के हो भनेर थाहा पाउनु पर्यो। त्यो शरणागति पनि ईश्वरले नै दिने हो, सबै ईश्वरले नै सबै पुर्याइदिने हो भनेर ईश्वरलाई नै उपाय मानिन्छ अन्तिममा गएर। त्यहाँले स्वस्वरूपको ज्ञान भनेको आफ्नो परिचय, परस्वरूपको ज्ञान भनेको परमात्माको परिचय, तेस्रोमा उपाय स्वरूपको ज्ञान भनेको परमात्मालाई पाउने उपाय के हो भनेर जान्नु, त्यो उपायको परिचय, साधनको परिचय, त्यो तेस्रो नम्बरमा आउँछ। चौथो नम्बरमा आउँछ पुरुषार्थ स्वरूपको ज्ञान। यति सबै गर्दैछौँ त्यो के का लागि गर्दैछौँ त? शास्त्रले के भन्छ भने एउटा मूर्खभन्दा मूर्ख, पागल हामीहरूले जसलाई भन्दा हुन्छौँ, त्यो मान्छेले काहीँ काहीँ कसैलाई ढुङ्गा हान्छ, केही गाली गर्दैछ, भडबडाउँदैछ, गाली गर्दैछ भने नि त्यसले पनि उसका मनले केही न केही सम्झेर गर्दैछ। अब हामीलाई चाहिँ त्यो थाहा हुँदैन। प्रयोजनम अनुद्दिश्य न मन्दोपि प्रवर्तते भन्छ। प्रयोजनका बिना मन्द भनेको त मूर्खभन्दा मूर्ख, पागलभन्दा पागल मान्छेले पनि केही गर्दैन भने हामीहरूले त यत्रो केही गर्दैछौँ भने ईश्वरको शरणमा पऱ्यौँ, भक्ति गर्दैछौँ, भजन गर्दैछौँ अथवा पूजापाठ गर्दैछौँ, जे जे गर्दैछौँ गुरुले सिकाए अनुसार अथवा आफूले जाने अनुसार भने त्यसको पनि कुनै न कुनै प्रकारको प्रयोजन हुन्छ, उद्देश्य हुन्छ। उद्देश्य बिना कसैले केही गरेको हुँदैन। त हाम्रो ईश्वरको शरणमा पर्नु, गुरुका माध्यमद्वारा भगवानको भजन गर्नु के का लागि हो भनेर त्यो पुरुषार्थ भनिन्छ। आत्माले अन्तिममा प्राप्त गर्नुपर्ने कुरा के हो भनेर त्यो खोजी गर्दै गर्दै प्रयोजनको खोजी गर्दै हिँड्नुलाई पुरुषार्थ स्वरूपको ज्ञान भनिन्छ। अब त्यसमा धेरै कुरा हुन्छन्। संसारमा हुँदा त पुरुषार्थ के हो भने हामीहरूले अर्थको खोजी गर्छौँ, धन सम्पत्ति चाहियो संसारमा बस्नका लागि, घर जग्गा जमिन सबै कुरा चाहियो नि, त्यसलाई पुरुषार्थ हो। अहिले हामी अब कहाँ थियौँ, कहाँबाट के हुँदै हुँदै यहाँ किन आइपुग्यौँ भन्नु भने अरू कुरा होइन, हामीहरू पुरुषार्थको खोजीमा हिँडेका हौँ। हामीहरूलाई अर्थ चाहियो बाँच्नको लागि, आधारको लागि, जीवनको लागि भनेर यहाँ आइपुग्यौँ। त्यसै।